होइन, काम त यस्तो हो, काम त गर्नुपर्छ होइन। 3 महिना भइसक्यो छुट्टी दिएको छैन। 12देखि 13 घन्टा ननस्टप ड्युटी हान्नुपर्छ कि यहाँ।
पैसा नि आइरहेको
ओ my God.
त्यो अनुसारको पैसा छैन। अनि 800 900 दिइरहेछ, 800 दिइरहेछ।
ए, अनि 12 घन्टा है, आम्मामा, भने 7 दिन त होइन, 6 दिन होला ड्युटी।
30 दिनमा 30 दिनै काम भइरहेछ सर।
30 दिनमा 30 दिनै काम।
अनि
ओभर टाइमको पैसा दिन्छ होला नि तपाईँहरूलाई?
छैन नि सर, दिएकै छैन।
एजेन्सीले पैसा खाएको हो कि त्यो कम्पनीलाई दोष दिन हामीले मिल्दैन होइन। त्यो चाहिँ मेन बिचमा हुन्छ नि एजेन्सी, त्यसले हो कि पैसा खाएको मेन उनीहरूको।
त्यो त मैले बुझ्यो होइन, तैपनि कम्पनीले त हामीलाई हप्तामा एक दिन छुट्टी त दिनुपर्ने हो नि त।
अब त्यो एजेन्सीको उसँग एजेन्सी र कम्पनीको कन्ट्याक्ट हुन्छ क्या त्यो होइन। मैले पनि अब नेपालबाट मान्छे लिएर आएको छु होइन, दुबईबाट, कतारबाट, एसियन कन्ट्रीबाट मान्छे लिएर आएको छु होइन। त्यसमा मेन चाहिँ एजेन्सीले पैसा खान्छ त्यसमा होइन, अनि कम्पनीले केही गर्न सक्दैन कि, बुझ्नुभयो कि नै?
सबैको सपना हुन्छ युरोप जाने, सबैको सपना हुन्छ युरोपमा ठुला ठुला घरहरू, चिल्ला चिल्ला कारहरू, अनि राम्रो राम्रो बाटोघाटोहरू, अनि राम्रा राम्रा तरुनीहरू हेर्नेको लागि युवाहरूको चाहिँ एउटा ड्रिमै हुन्छ भनौँ न। कस्तो होला त्यो ठाउँमा जाँदा है, त्यो माहौलमा जाँदा कस्तो होला, त्यहाँको मौसम, त्यहाँको सेतै हिउँगारीमा खेल्न पाउँदा कस्तो होला, अझ भनौँ क्रोएसियामा गएर काम गर्नु पाउँदा कस्तो होला। क्रोएसिया आफैमा एउटा सेन्जेन कन्ट्रीभित्र रहेको एउटा युरोपको देश हो, जहाँ तपाईँ इन्ट्री हुने बित्तिकै 29 कन्ट्रीमा ट्राभलिङको लागि एक्सेस खुल्ला हुन्छ। तपाईँ जुनसुकै देश पनि जान सक्नुहुन्छ। यदि तपाईँ क्रोएसियामा काम गर्नुहुन्छ भने, तपाईँ क्रोएसियाको टिआरसी कार्ड छ भने तपाईँ 29 कन्ट्रीभरि तपाईँ ट्राभलिङ गर्न सक्नुहुन्छ। अमेरिका, फ्रान्स, इटाली, या भनौँ पोर्चुगल, स्पेन, या भनौँ 28 कन्ट्री जो क्रोएसियाभन्दा बाहेक छ, ती सबै कन्ट्रीहरूमा तपाईँ घुम्न जान सक्नुहुन्छ। तर तपाईँले कहिले यो सोच्नु भएको छ, तपाईँ 8 घन्टाको ठाउँमा 12 घन्टा काम गर्नु पर्दै गर्दा कस्तो हुन्छ? अनि तपाईँले 8 घन्टाको ठाउँमा 12 घन्टा ठिक छ, 8 घन्टाको ठाउँमा 10, 10देखि 12 घन्टा ठिक छ, काम गर्नुपर्छ। हामी परदेशमा आइसकेपछि दुःख गर्न आएको, पैसा कमाउन आएको, काम गर्नुपर्छ। तर के हप्तामा सातै दिन 12-12 घन्टा काम गर्दा तपाईँलाई कस्तो लाग्छ? या भनौँ महिनाभरि तपाईँले 12-12 घन्टा काम गर्नुपर्दा तपाईँ के भन्नुहुन्छ? या भनौँ 3 महिनासम्म लगातार दिनको 12 घन्टाले काम गर्नुपर्दा तपाईँ के भन्नुहुन्छ? हो, मेरो लाइफमा चाहिँ हिजोको लाइफमा क्रोएसियाबाट जोडिनु हुने साथीले यही दुःखहरू पोख्नुभयो, यही दुःखहरू सेयर गर्नुभयो। हुनलाई मेरो लाइफमा धेरै ठाउँबाट जोडिनुहुन्छ, कसैले इन्फर्मेसन लिनका लागि जोडिनुहुन्छ, कसैले आफ्नो अनुभवहरू सेयर गर्नलाई जोडिनुहुन्छ, कसैले सहयोगको अपेक्षा राख्दै जोडिनुहुन्छ, कसैले चाहिँ यस्तै राम्रो राम्रा कुराहरू सुन्नको लागि जोडिनुहुन्छ। अनि उहाँले यो दुःख पोख्दै गर्दा कमल विष्ट सर हुनुहुन्छ, जो 5 वर्ष अगाडि नै रोमानियामा आएर बस्नुभएको छ। उहाँले भन्नुभयो, म पनि मान्छेहरू ल्याउने गर्छु युरोपमा, रोमानियामा, नेपालबाट ल्याउने गर्छु, कतार दुबईबाट ल्याउने गर्छु, मलेसियाबाट ल्याउने गर्छु। तर जुन कम्पनीले तपाईँलाई काम लायो त्यहाँ कम्पनीको दोष छैन, एजेन्टकै दोष हुनुपर्छ भन्नु। मैले भने सर तपाईँले एजेन्टलाई कल गर्नु भएन अनि यो सम्पूर्ण कुरोहरू बताउनु भएन, तपाईँले हप्तामा सातै दिन 12 घन्टाले काम गरेको, महिनै दिन 12 घन्टाले काम गरेको, ती 3 महिनासम्म एक पटक पनि तपाईँलाई कम्पनीले छुट्टी नदिएको विषयमा एजेन्टलाई भन्नु भएन। यसरी भन्दै गर्दा उहाँले भन्नुभयो एजेन्टलाई फोन गर्दा रिसिभ गर्नुहुन्न, म्यासेज गर्दा सिन हुँदैन, तपाईँ के गर्नुहुन्छ? उहाँले भन्नुभयो, कमल विष्ट सरले जो रोमानियामा हुनुहुन्छ, पक्कै पनि एजेन्टले नै यो विषयमा चाहिँ कम्पनीसँग समन्वय गरेको हुनुपर्छ, नत्र कम्पनीले कहिले पनि तपाईँलाई 3-3 महिना कन्टिन्यू काम लाउँदैन। कुनै पनि कम्पनीले दिनको 12 घन्टा कन्टिन्यू काम लाउने एउटा मतलब त्यस्तो कुनै पनि रुल्सहरू छैन। सो यो विडम्बना हो, हामी नेपालीहरूलाई यसरी चाहिँ अब गुमराह गरेर राखिन्छ होइन। उहाँहरूले कसरी समन्वय गर्नुभयो, कसरी कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभयो, कतिमा गर्नुभयो, यो विविध आफैमा एउटा विडम्बना हो होइन। नेपालीहरूले कसरी समन्वय गरे कम्पनीहरूसँग हो, कुन एजेन्ट मार्फत आउनुभयो होइन। तर अन्तिममा चाहिँ यो निष्कर्षले चाहिँ यो कुरामा निचोड आइपुग्छ कि हामी नेपालीहरूले होइन कुनै पनि ठाउँमा कुनै पनि देशमा काम गर्नु जानुभन्दा अगाडि त्यो ठाउँको विस्तृत कुराहरू बुझ्नुपर्छ। त्यहाँको एउटा भनौँ न एनआरएन भनौँ होइन, एनआरएन भनौँ या नेपाली समाजको एउटा प्रमुख व्यक्तिहरू भनौँ होइन, जो चाहिँ यस्तो विषयमा चाहिँ आवाजहरू उठाउनुहुन्छ, बोलिदिन सक्नुहुन्छ, कुरा गरिदिन सक्नुहुन्छ, उहाँहरूसँग समन्वय गरेर पनि यो विषयलाई चाहिँ हल गर्न सकिन्छ जस्तो लाग्छ। यो मेरो आफ्नो ओपिनियन मात्रै हो होइन, उनीहरूलाई आफ्नो आफ्नो सबैको सुझावहरू हुन्छ। तर एजेन्टले फोन गरेन भने अरू कसैलाई पनि या एनआरएन मार्फत या त्यहाँ भएको सम्बन्धित नेपाली समाजको अग्रजहरू मार्फत फोन गरेर पनि समस्या राख्न सक्नुहुन्छ। यसरी कोही पनि नेपाली दाजुभाइ विदेशमा चाहिँ 3-3 महिना लगातार 12 घन्टा दिनको काम गर्नु नपरोस्। ठिक छ, काम गर्नुपर्छ तर समयमा छुट्टी चाहिँ हुनुपर्छ, छुट्टीको टाइममा भन्ने चाहिँ यो मेरो आफ्नो अनुरोध हो है, मेरो आफ्नो बुझाइ हो, मेरो आफ्नो चाहिँ एउटा धारणा हो। सो हिजो यसरी नै लाइभमा कुरा भएको, उहाँहरूसँग कुरा भएको चिजलाई चाहिँ मैले तपाईँहरूमा राख्दैछु, ताकि यो चिजले चाहिँ सबै नेपालीहरूमा एक ठाउँदेखि अर्को ठाउँ जाँदा या परदेशको यात्रा गर्दै गर्दाखेरि यस्तो चिज पनि हुँदो रहेछ, यस्तो अवस्थामा के गर्नुपर्छ भनेर तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ सतर्क बनाउनको लागि भिडियो अपलोड गर्दैछु। भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म पनि सबैलाई चाहिँ यो भिडियो मार्फत इन्फर्मेसन दिइरहेको छु। सो आशा छ तपाईँहरूले पनि मलाई सपोर्ट र साथ दिनुहुनेछ र सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर चाहिँ होइन मेरो भिडियोलाई के कमी कमजोरी छ कमेन्ट गरेर औँलाइदिनुहुनेछ भन्ने आग्रह गर्दछु। अहिलेलाई तपाईँहरूलाई यो भिडियो।
यहाँबाट सर मैले तपाईँलाई चाहिँ के बुझ्न खोजेँ भने यहाँबाट आएर चाहिँ त्यहाँ अब वर्क पर्मिट निकाल्नलाई होइन, अनि त्यहाँ बस्नलाई कतिको सम्भव छ भनेर बुझ्नलाई हो।
थाहा पाइरहेको छु, बोल्नुहोस् न।
तपाईँले चाहिँ यहाँ कमेन्ट गर्नुभएको रहेछ, क्रोएसियामा 12 घन्टा काम गर्दैछु, 3 महिना भयो भनेर भन्नुभएको रहेछ है, छुट्टी पनि दिएको छैन भन्नुभएको रहेछ।
हो नि, हो नि, यहाँ त लास्टै गाह्रो भने रेस्टुरेन्टमा छ पऱ्यो है।
ए, रेस्टुरेन्टमा काम गर्नुहुन्छ?
हजुर।
त्यो त काम त गर्नु परिहाल्यो हो,
होइन, काम त यस्तो हो, काम त गर्नुपर्छ होइन। 3 महिना भइसक्यो छुट्टी दिएको छैन। 12देखि 13 घन्टा ननस्टप ड्युटी हान्नुपर्छ कि यहाँ।
पैसा नै आइरहेको छैन।
ओ my God.
त्यो अनुसारको पैसा छैन अनि 800 900 दिइरहेछ, 800 दिइरहेछ।
ए, अनि 12 घन्टा है, आम्मामा, भने 7 दिन त होइन, 6 दिन होला ड्युटी।
30 दिनमा 30 दिनै काम भइरहेछ सर।
30 दिनमा 30 दिनै काम।
अनि
ओभर टाइमको पैसा दिन्छ होला नि त तपाईँहरूलाई?
छैन नि सर, दिएकै छैन।
ओभर टाइमको पैसा छैन, जम्मा 800 युरो दिन्छ तपाईँलाई। 800 कति युरो दिइरहेछ?
800 युरो दिइरहेछ।
त्यो भने एजेन्सीले
800 युरो दिएर दिनको चाहिँ तपाईँलाई 12 घन्टा काम लगाएर चाहिँ 30 दिनमा 30 दिन।
सर त्यो भनेको एजेन्सीले पैसा खाएको हो, त्यो भनेको त एजेन्सीले पैसा खाएको हो कि कम्पनीले पैसा दिएको, तर एजेन्सीले पैसा खाएको हो त्यो
हो भने यति गाह्रो भइरहेछ है।
होटल चाहिँ नेपालीहरूको हो कि एसियन कन्ट्रीको हो कि त्यहीँ क्रोएसियनहरूको हो?
रेस्टुरेन्ट चाहिँ यहीँको क्रोसियनको हो।
एजेन्सीले खाएको पैसा त्यो मैले
अब यहाँ केही पनि बुझ्न सकेको छैन कि अब एजेन्टले पैसा खाएको हो कि होइन, अब साउले नै त्यसरी पेलेर काम लगाएको हो कि,
एजेन्सीले हो, तपाईँको एजेन्सीले पैसा खाएको हो, साहुले पैसा दिएको, साहुलाई गलत भन्नु भएन होइन। एजेन्सीले तपाईँको मेन त्यो बिचमा एजेन्सी छ नि, त्यसले पैसा खाएको हो कि तपाईँहरूको
त्यो पनि हुनसक्छ।
अचम्म लागिरहेछ यार। त्यही भएर नेपालीहरूलाई बहुत यो गाह्रो लाग्छ क्या मलाई।
100% त्यही हो।
मेरो चाहिँ घर चाहिँ काठमाडौँमै हो होइन।
अँ
काठमाडौँबाट अलिकति माथि पर्छ, जो 30 किलोमिटर जति माथि। अनि मसँगैको एकजना वारिपारीको साथी छ कि कृष्ण भन्ने, ऊ चाहिँ चागुनारायणको हो, म चाहिँ नगरकोटको हो।
अँ।
दुईजनालाई ननस्टप काम लगाएर चाहिँ एक दिन पनि छुट्टी दिएको छैन कि आएकोदेखि होइन। ठ्याक्कै 3 महिना पुरो भयो अस्ति 1 तारिकमा।
अनि तपाईँले रिपोर्ट गर्नु भएन यो विषयमा? तपाईँ जुन मेन पावरबाट आउनुभएको हो त्यो मेन पावरलाई रिपोर्ट गर्नु भएन
मेन पावरको एजेन्टले फोनै उठाउँदैन, मरे पनि कति म्यासेज गरिसक्यो, म्यासेज पनि रिप्लाई गर्दैन, फोन पनि उठाउँदैन।
भनेपछि अनि त्यही भएर तपाईँहरूलाई चाहिँ अब धेरै गाह्रो भएछ त्यसो भने है। अनि 30 दिनमा 30 दिन अनि दिनको 12 घन्टाले काम गरेर त गाह्रो हो नि।
सर त्यो भनेको होइन, मेन हामीले बुझ्नुपर्ने कुरा भनेको यस्तो हो कि त्यो चाहिँ एजेन्सीले पैसा खाएको हो कि त्यो कम्पनीलाई दोष दिन हामीले मिल्दैन होइन। त्यो चाहिँ मेन बिचमा हुन्छ नि एजेन्सी, त्यसले हो कि पैसा खाएको मेन उनीहरूको।
त्यो त मैले बुझेँ होइन, तैपनि कम्पनीले त हामीलाई हप्तामा एक दिन छुट्टी त दिनुपर्ने हो नि त।
अब त्यो एजेन्सीको उसँग एजेन्सी र कम्पनीको कन्ट्याक्ट हुन्छ क्या त्यो होइन। मैले पनि अब नेपालबाट मान्छे लिइरहेको छु होइन, दुबईबाट, कतारबाट, एसियन कन्ट्रीबाट मान्छे लिइरहेको छु होइन। त्यो चाहिँ मेन चाहिँ एजेन्सीले पैसा खान्छ त्यसमा होइन, अनि कम्पनीले केही गर्न सक्दैन कि, बुझ्नुभयो कि नै?
ए,
त्यो हिसाबले।
ए तपाईँले भनेपछि मान्छे पनि ल्याउनुहुन्छ सर तपाईँले?
अलिअलि कहिले काहीँ भनेपछि अलि फाटोफुट्टो अलि कहिले काहीँ दुबईबाट, कतारबाट होइन, मलेसियाबाट, साउदी, यताउता एसियन कन्ट्रीहरूबाट ल्याइरहेको छु अहिले जो पनि।
ए तपाईँको चाहिँ त्यहाँ कन्सल्टेन्सी छ कि छैन रोमानियामा?
होइन, म चाहिँ एउटा कामदार हो होइन, त्यस्तो होइन, म कसैले मेरो आफ्नै छैन, म चाहिँ कामदार हो, काम।
अब तपाईँको विषयमा कुरा गर्छु ल त्यसो भने है, किनकि तपाईँ अलिक समस्यामा हुँदो रहेछ। ठिक छ, तपाईँ भन्नुहोस् त तपाईँको के छ भन्नुहोस् त। हाम्रो समीरजीले परिचय अहिले एकछिनमा दिनेछ।
अब यहाँबाट जर्मनतिर आएर जर्मनमा चाहिँ कतिको बस्नलाई सम्भव छ, अनि त्यहाँ गएर के के चाहिँ प्रोसेस गर्नुपर्छ भन्नलाई बुझ्नलाई हो।
तपाईँ केसम्म तपाईँ कामको लागि भिजिटको लागि त सोझै आउनु सक्नुहुन्छ, त्यसमा कुनै डाउटै छैन। तपाईँसँग टिआरसी कार्ड अलरेडी छ होला, 3 महिना पुगिसक्यो भनेपछि होइन, छ कि छैन अहिले कार्ड तपाईँसँग?
अँ, टिआरसी छ।
त्यो कार्डले तपाईँ 29 कन्ट्री एक्सेस खुल्ला भइसक्यो तपाईँलाई, जहाँसुकै जुनसुकै देशमा सेन्जेनभित्र तपाईँ जान सक्नुभयो।
हजुर।
अब काम गर्नको लागि चाहिँ तपाईँ।